नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा कोशी प्रदेशको वन रक्षक पदको तेस्रो तहको एउटा मोडल सेट नमुना प्रश्न उत्तर लिएर आएको छु। यो मोडल क्वेसन कोशी प्रदेशको वन रक्षक तेस्रो तहको नयाँ पाठ्यक्रमको आधारमा तयार पारेको छु। यदि तपाई पनि वन रक्षक पदको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यसमा सबभन्दा पहिला 60 वटा प्रश्नहरू हुन्छ साथीहरू, 0.5 अङ्कका दरले जम्मा 30 अङ्कको लागि। यसको समय चाहिँ तपाईको 50 मिनट हुनेछ र यसमा 60 वटा प्रश्नहरू हुने गर्दछ। र साथीहरू, ढिलो नगरिकन जम्मा यो भिडियोतर्फ। सबभन्दा पहिला प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। कोशी प्रदेश वन नियमावली 2080 बमोजिम जिल्ला पैदावार आपूर्ति समितिको कार्ययोजना कसले स्वीकृत गर्दछ? क प्रदेश वन निर्देशनालय, ख प्रदेश वन मन्त्रालय, ग वन तथा भू संरक्षण विभाग र घ सङ्घीय वन तथा वातावरण मन्त्रालय। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प प्रदेश वन मन्त्रालय। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। कोशी प्रदेश वन नियमावली 2080 बमोजिम जनावर चरीचराउको लागि इजाजत पत्र कसले दिने व्यवस्था रहेको छ? क प्रदेश वन निर्देशनालय, ख प्रदेश वन मन्त्रालयको सचिव, ग डिभिजन वन अधिकृत र घ सहायक वन अधिकृत। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प डिभिजन वन अधिकृत। प्रश्न नम्बर 3, कोशी प्रदेश वन नियमावली 2080 बमोजिम नदी वा खोलाले बगाई ल्याएको किनारा लागेको वा डुबेको वा पुरिएको काठ दाउरालाई के सम्झिनु पर्दछ? बेबारिसे काठ, ख दाउरा, ग दहतर बहतर, घ सार्वजनिक काठ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प दहतर बहतर। प्रश्न नम्बर 4, कोशी प्रदेश वन नियमावली 2080 बमोजिम सामुदायिक वन उपभोक्ता समूहको टाँचा दर्ता गराउँदा कति दस्तुर तिर्नु पर्दछ? क रु 100, ख रु 500, ग रु 2500 र घ रु 1000। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प रु 500। प्रश्न नम्बर 5, अस्नाको बिउ कति समयसम्म सजीव रहन सक्छ? क करिब एक हप्ता, ख करिब 4 महिना, ग करिब 1 वर्ष र घ करिब 2 वर्ष। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प करिब 1 वर्ष। प्रश्न नम्बर 6, रुखको छत्रमा समेत लाग्ने डढेलो कुन प्रजातिको वनमा बढी लाग्दछ? क पतझर, ख कोन्धारी, ग माथिका दुवै र घ कुनै पनि होइन। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प कोन्धारी। प्रश्न नम्बर 7, नेपालमा फूल फुल्ने र फूल नफुल्ने गरी जम्मा कति वनस्पति प्रजाति पाइन्छ? क 10,000 प्रजाति, ख 13,050 प्रजाति, ग 12,067 प्रजाति र घ 13,067 प्रजातिका। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प 13,067 प्रजातिका। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। वनस्पति विभागको सन् 2021 को तथ्याङ्क अनुसार नेपालमा कति प्रजातिका औषधिजन्य वनस्पति पाइन्छ? क 819 वटा, ख 679 वटा, ग 432 वटा र घ 987 वटा। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प 819 वटा। प्रश्न नम्बर 9, गुन्सी साइटिसको कुन अनुसूची अन्तर्गत पर्दछ? गुन्सी साइटिसको कुन अनुसूची अन्तर्गत पर्दछ? क अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3 र घ अनुसूची 4। यसको उत्तर हुन्छ ग नम्बरको विकल्प अनुसूची 3। प्रश्न नम्बर 10, सर्पगन्ध आयुसियनको कुन अवस्थामा पर्दछ? क सङ्कटापन्न, ख संवेदनशील, ग अति संवेदनशील र घ कम जोखिम भएको। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प संवेदनशील। प्रश्न नम्बर 11, नेपालमा जैविक विविधताको पार्क कहाँ रहेको छ? क टिकौली चितवन, ख पोखरा कास्की, ग जनकपुर धनुषा, घ गोदावरी ललितपुर। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प पोखरा कास्की।
प्रश्न नम्बर 12, विक्रम सम्वत 2081 वैशाखमा कतारी राजालाई उपहार स्वरूप दिइने भनिएको हात्ती कुन कुन हुन्? गण्डकी कली र रुद्रप्रसाद, ख रुद्रकली र ज्ञानेन्द्र प्रसाद, ग रुद्रकली र खगेन्द्र प्रसाद, घ कुनै पनि होइन। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प रुद्रकली र खगेन्द्र प्रसाद। प्रश्न नम्बर 13, डिभिजन वन कार्यालय कुन सरकारको मातहतमा रहेको छ? क नेपाल सरकार, ख स्थानीय सरकार, ग प्रदेश वन मन्त्रालय र घ प्रदेश सरकार। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प प्रदेश सरकार। प्रश्न नम्बर 14, डिभिजन वन कार्यालय अन्तर्गतको वनको व्यवस्थापन गर्ने कार्यालयको नाम के हो? क वन पोस्ट, ख सब डिभिजन वन कार्यालय, ग प्रदेश वन मन्त्रालय र घ क्षेत्रीय वन कार्यालय। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प सब डिभिजन वन कार्यालय। प्रश्न नम्बर 15, सबैभन्दा धेरै सब डिभिजन वन कार्यालय रहेको प्रदेश कुन हो? क कोशी, ख बागमती, ग कर्णाली र घ मधेस। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प कोशी प्रदेश। प्रश्न नम्बर 16, प्रदेश वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र प्रमुखलाई के भनिन्छ? क महानिर्देशक, ख उपमहानिर्देशक, ग प्रदेश वन निर्देशक र घ निर्देशक। यसको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प निर्देशक। प्रश्न नम्बर 17, कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयको वातावरण तथा जलवायु परिवर्तन महाशाखा अन्तर्गत कतिवटा शाखाहरू रहेका छन्? क 1, ख 2, ग 3 र घ 4। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प 3। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, कोशी प्रदेश सरकार कार्य विभाजन नियमावली 2079 अनुसार कतिवटा मन्त्रालय स्थापना भएका छन्? क 1, ख 7, ग 9 र घ 12। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 9। प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, सामुदायिक वन हस्तान्तरण गर्दा कुन सिमानाले असर गर्दैन? सामुदायिक वन हस्तान्तरण गर्दा कुन सिमानाले असर गर्दैन? क गाउँको सिमाना, ख नगरको सिमाना, ग जिल्लाको सिमाना र घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, सामुदायिक वनको कार्ययोजनालाई समयानुकूल संशोधन गर्न सक्ने अधिकार कसको हुन्छ? क डिभिजन वन अधिकृत, ख सहायक वन अधिकृत, ग सम्बन्धित उपभोक्ता समूह र घ वन प्राविधिक। यस प्रश्नको उत्तर हुन्छ ग नम्बरको विकल्प सम्बन्धित उपभोक्ता समूह। प्रश्न नम्बर 20, वन्यजन्तु कस्तो अवस्थामा भएमा उद्धार गर्नुपर्ने हुन्छ? क वन्यजन्तु र चोरी सिकारीबाट घाइते भएको अवस्थामा, ख वन्यजन्तुलाई कुनै किसिमको रोग लागेमा उपचार गर्न र ग टुहुरा तथा अनाथ वन्यजन्तु भएमा र घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ, डाँट गरिसकेपछि लठिन सामान्यतया कति समय लाग्दछ? क 2 देखि 3 मिनट, ख 5 देखि 10 मिनट, ग 10 देखि 15 मिनट र घ 15 देखि 20 मिनट। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 10 देखि 15 मिनट। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ, कस्तो गुण भएको रुखलाई माउ रुख बनाउन उपयुक्त हुन्छ? क कुनै प्रकारको घाउ खत नलागेको, ख छत्र राम्रो भएको, ग राम्रो वृद्धि विकास भएको र घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 24, बिउ सङ्कलन गर्ने विधिहरू कुन कुन हुन्? क हाँगा नुगाएर, ख सिधै रुखमा चढेर, ग रुखको हाँगा वा रुख हलाएर र घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 25 यस प्रकार रहेको छ, रुखको उमेर पत्ता लगाउन प्रयोग गरिने विधिहरू कुन कुन हुन्? क उत्पत्तिको रेकर्ड हेरेर, ख ढलेको वा ढालेको रुख भए वार्षिक चक्रहरू गनेर, ग खडा रुख भए बर्मा वा पेसलर बोररको प्रयोग गरेर र घ माथिका सबै।
यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 26, कम मात्रामा कपिस हुने प्रजातिहरू तलका मध्ये कुन होइन? क टिक, ख सिमल, ग बबुल र घ हल्दु। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प टिक। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ, सामान्यतया समय अवधिको आधारमा नर्सरी कति प्रकारको हुन्छन्? क 1, ख 2, ग 3 र घ 4। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 2। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ, नेपालमा बिरुवा बिरुवा र खाल्डो खाल्डो बीचको कति दूरीमा स्ट्यान्डर्ड भनिन्छ? क 2.5 मिटर इन्टु 2.5 मिटर, ख 5 मिटर इन्टु 5 मिटर, ग 2 मिटर इन्टु 2 मिटर र घ 7.5 मिटर इन्टु 7.5 मिटर। 7.5 मिटर। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प 2.5 मिटर इन्टु 2.5 मिटर। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ, भोजपत्रको बिउ रोप्न गर्ने समय कुन हो? क वैशाख, ख मङ्सिर, ग चैत, घ कार्तिक। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प कार्तिक। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ, केन्द्रीय वन अतिक्रमण नियन्त्रण संयन्त्रको संयोजक को हुने व्यवस्था छ? क वन तथा वातावरण मन्त्री, ख वन तथा वातावरण मन्त्रालयको सचिव, ग वन तथा भू संरक्षण विभागको महानिर्देशक र घ डिभिजन वन अधिकृत। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ख नम्बरको विकल्प वन तथा वातावरण मन्त्रालयको सचिव। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ, वन ऐन 2076 अनुसार राष्ट्रिय वनमा आगो लगाउने वा आगो लाग्ने क्रियाकलाप गरेमा कति जरिवाना रहेको छ? क रु 10,000, ख रु 40,000, ग रु 50,000 र घ रु 60,000। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प रु 60,000। प्रश्न नम्बर 32, वन नियमावली 2080 बमोजिम कुन जनावरको चरीचरण तिर्नु पर्दैन? क माहुरी, ख बोका खसी वा भेटा, ग गोरु र घ गाई। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प गाई। प्रश्न नम्बर 33, अग्नि त्रिभुज भन्नाले के बुझिन्छ? क इन्धन ताप नाइट्रोजन ग्यास, ख इन्धन प्रकाश अक्सिजन ग्यास, ग मिथेन ताप र अक्सिजन ग्यास र घ इन्धन ताप र अक्सिजन ग्यास। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प इन्धन ताप र अक्सिजन ग्यास, यसलाई अग्नि त्रिभुज भनिन्छ। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ, नेपाल वन निगम लिमिटेडको सञ्चालक समितिको अध्यक्ष को हुने व्यवस्था रहेको छ? क प्रदेश वन मन्त्रालयको सचिव, ख वन तथा वातावरण मन्त्रालयको सचिव, ग डिभिजन वन अधिकृत र घ वन तथा भू संरक्षण विभागको उपमहानिर्देशक। यस प्रश्नको उत्तर हुन्छ ख नम्बरको विकल्प वन तथा वातावरण मन्त्रालयको सचिव। प्रश्न नम्बर 35, चितवन राष्ट्रिय निकुञ्जमा करिब कति प्रतिशत सालको वन रहेको छ? क 10%, ख 30%, ग 50% र घ 70%। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 70%। प्रश्न नम्बर 36, नेपालमा जामा वन क्षेत्रको कति प्रतिशत वन 2500 मिटर भन्दा तल रहेको छ? क 90%, ख 60%, ग 40% र घ 25%। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको उत्तर हुन्छ क नम्बरको विकल्प 90%। प्रश्न नम्बर 37, कुन क्षेत्रमा ओसार पसार गर्ने काठ दाउरामा सिल लगाइनु पर्दैन? क एउटै जिल्लामा, ख फरक जिल्लामा, ग एउटै प्रदेशमा र घ एउटै स्थानीय निकायमा। यस प्रश्नको उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प एउटै जिल्लामा। प्रश्न नम्बर 38 यस प्रकार रहेको छ, विधिवत रूपमा दर्ता भएको समिल सञ्चालन अनुमतिका लागि निवेदन दिई कुन कार्यालयमा दर्ता गराउनु पर्ने व्यवस्था रहेको छ? क प्रदेश वन निर्देशनालय, ख डिभिजन वन कार्यालय, ग स्थानीय तह कार्यालय र घ वन तथा भू संरक्षण विभाग। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ख नम्बरको विकल्प डिभिजन वन कार्यालय। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, जिल्ला वन पैदावार आपूर्ति समितिले कति प्रकारका फलामे टाँचा प्रयोग गर्दछ? क 5, ख 3, ग 2 र घ 4।
यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 2। प्रश्न नम्बर 40 यस प्रकार रहेको छ, डिभिजन वन कार्यालयमा दर्ता भएको गरिबीका रेखामुनिका समुदायको कबुलियती वन उपभोक्ता समूहको टाँचा दर्ता भएको विवरण डिभिजन वन कार्यालयले कहाँ पेश गर्नुपर्ने प्रावधान रहेको छ? क प्रदेश वन निर्देशनालय, ख वन विभाग, ग माथिको सबै र घ सब डिभिजन वन कार्यालय। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प माथिको सबै। प्रश्न नम्बर 41 यस प्रकार रहेको छ, कोशी प्रदेश अन्तर्गत कतिवटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेको छ? क 12, ख 14, ग 10 र घ 8। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 10। प्रश्न नम्बर 42, साझेदारी वनको टाँचा हराएमा नयाँ टाँचा दर्ता गराउँदा कति दस्तुर तिर्नु पर्दछ? क निशुल्क, ख रु 500, ग रु 1000 र घ रु 2500। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू रु 2500। प्रश्न नम्बर 43, सामुदायिक वन उपभोक्ता समूहको टाँचामा अङ्कित गरिएको BAK ब्याकले के जनाउँछ? क डिभिजन वन कार्यालयको कोड, ख सब डिभिजन वन कार्यालयको कोड, ग स्थानीय तहको कोड र घ सामुदायिक वन उपभोक्ता समूहको कोड। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प डिभिजन वन कार्यालयको कोड। प्रश्न नम्बर 44, कति न्यूनतम मूल्य कायम भएका वन पैदावारहरू डाक वडावड गरी लिलाम गर्न सकिन्छ? क 10 लाख, ख 5 लाख, ग 1 लाख र घ 50,000। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प 50,000। प्रश्न नम्बर 45, दरिया बुर्दी काठ सुरक्षित स्थानमा कसले गराउनेछ? क डिभिजन वन अधिकृत, ख डिभिजन वन अधिकृतले सहायक वन अधिकृत, ख डिभिजन वन अधिकृतले तोकेको सहायक वन अधिकृत, ग प्रदेश वन मन्त्रालय र घ वन तथा भू संरक्षण विभागको महानिर्देशक। यस प्रश्नको उत्तर हो साथीहरू क नम्बरको विकल्प डिभिजन वन अधिकृत। प्रश्न नम्बर 46, लम्बाइमा 8 इन्च भन्दा बढी भएमा कति फिट कायम गरिन्छ? क 1 फिट, ख 1.2 फिट, ग 2 फिट र घ 3 फिट। यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू क नम्बरको विकल्प 1 फिट। प्रश्न नम्बर 47, छपान कम्तीमा कुन तहको कर्मचारीले गर्नुपर्दछ? क वन रक्षक, ख फरेस्टर, ग रेन्जर र घ अधिकृत स्तर। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू र सही उत्तरमा गोलो घेरा लगाउनुहोला। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प रेन्जर। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ, रुखहरू कटान गर्दा कुन कुरामा ध्यान दिनुपर्दछ? क रुखहरू काट्दा कटान क्षेत्रमा ढल्ने गरी काट्नुपर्दछ। ख कटान गर्दा माउ रुखहरूमा असर नपर्ने गरी काट्नुपर्दछ। ग एकपटक कटान भइसकेको स्थानमा पर्ने गरी रुखहरू ढाल्नु हुँदैन। घ माथिका सबै। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 49 यस प्रकार रहेको छ, छपान गर्ने रुखहरूमा कति ठाउँमा ब्लेज लगाउनु पर्दछ? क 1, ख 2, ग 3, घ जति पनि लगाउन सकिन्छ। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 2। प्रश्न नम्बर 50 यस प्रकार रहेको छ, वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073 कहिले नेपाल सरकारबाट स्वीकृत भएको हो? क मङ्सिर 2, ख मङ्सिर 5, ग मङ्सिर 3 र घ मङ्सिर 15। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ ग नम्बरको विकल्प मङ्सिर 3। प्रश्न नम्बर 51 यस प्रकार रहेको छ, 1 हेक्टर कति वर्ग मिटर हुन्छ? 1 हेक्टरमा कति वर्ग मिटर हुन्छ? क 10 लाख वर्ग मिटर, ख 10,000 वर्ग मिटर, ग 1000 वर्ग मिटर र घ 100 वर्ग मिटर। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 10,000 वर्ग मिटर। प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, हिरासतमा रहेका व्यक्तिका सम्बन्धमा कुन कुन कुरामा ध्यान दिनुपर्दछ?
क बाटो म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्दछ। ख हिरासतमा रहेको व्यक्तिको खाना र बासको व्यवस्था गर्नुपर्दछ। ग हिरासतमा रहेको व्यक्तिको अपराध प्रमाणित नभइसकेको हुनाले निर्दोष सरह व्यवहार गर्नुपर्दछ। घ माथिका सबै। यस प्रश्नको उत्तर हुन्छ साथीहरू घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 53 यस प्रकार रहेको छ, वन क्षेत्रको विकास र विस्तारमा टेवा पुर्याउने उद्देश्यले नेपाल सरकारले त्रैमासिक पत्रिका कहिलेदेखि प्रकाशन गर्न थालेको हो? क 2054, ख 2012, ग 2023 र घ 2042। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 2023। प्रश्न नम्बर 54 यस प्रकार रहेको छ, वन्यजन अपराध अन्तर्गत कस्ता विषयहरू पर्दछन्? क वन ढेलो, ख वन पैदावारको चोरी निकासी, ग चरीचरा र अतिक्रमण, घ माथिका सबै। यस प्रश्नको सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ घ नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 55, भ्याकुरको वैज्ञानिक नाम के हो? क रुबिया मन्चित, डाइस्कोरिया डेल्टोइड्स, ग पोडोफिलम हेन्जान्ड्रम र घ ओफिकोडिप्स साइन्सेनिस। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ डाइस्कोरिया डेल्टोइड्स। अर्को प्रश्न रहेको साथीहरू प्रश्न नम्बर 56 मा, सुगन्धवालको बिउ सङ्कलन समय कुन हो? सुगन्धवालको बिउ सङ्कलन समय कुन हो? क चैतदेखि वैशाख, ख असार साउन, ग असोज कार्तिक र घ मङ्सिर पुस। यस प्रश्नको सही उत्तरमा गोलो घेरा लगाउनु होला साथीहरू। यस प्रश्नको सही उत्तर हुन्छ क नम्बरको विकल्प चैत वैशाख। प्रश्न नम्बर 57 यस प्रकार रहेको छ, सर्पगन्ध समुद्र सतहदेखि कति उचाइसम्म पाइन्छ? क 500 मिटरसम्म, ख 1200 मिटरसम्म, ग 1900 मिटरसम्म र घ 2900 मिटरसम्म। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प 1200 मिटरसम्म। प्रश्न नम्बर 58, खयरको फुल फुल्ने समय कुन हो? क माघ फागुन, ख जेठ साउन, ग असोज कार्तिक र घ माथिको कुनै पनि होइन। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ख नम्बरको विकल्प जेठ साउन। प्रश्न नम्बर 59, हर्रोको 1 किलोग्राम बिउमा कति दानाहरू हुन्छन्? क 100वटा, ख 200 देखि 400वटा, ग 500 देखि 600वटा र घ 1000 देखि 1500वटा। यस प्रश्नको उत्तर हुन्छ साथीहरू ग नम्बरको विकल्प 500 देखि 600वटा। प्रश्न नम्बर 60 यस प्रकार रहेको छ, तलका मध्ये कुन रुखलाई पहिरो रोक्नको लागि रोप्ने गरिन्छ? क साल, ख अस्ना, ग खोटेसला र घ उतिस। यस प्रश्नको उत्तर हुन्छ घ नम्बरको विकल्प उतिस। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र आगामीका दिनमा यस्तै शिक्षा सम्बन्धी रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।